हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ साथीहरू। एज अ सेम भिडियो, आजको भिडियो पनि मैले किचनदेखि स्टार्ट गरिसकेको छु। अन्त आज चाहिँ आगो बलेको, आगो बालिदिनु भएको, फुकिदिनु भएको रहेनछ कि तल पुग्नु भएको रहेछ, तल लिएर आउँछु ल आगो। अब चाहिँ बिहानैदेखि घाम लाग्छ जस्तो छ, खडेरी चल्छ जस्तो छ।
अब खडै छ।
कोइला छ बुवा, यो चाहिँ खोले दिने, खोले चारो बुवाले यहाँ तल पकाउँदै हुनुहुन्छ। यति साह्रो दाउरा बालिन्छ, मैले त्यत्रो थाक थियो हाम्रो दाउरा, खोइ त अहिले एउटा बिना सकेको छ। कति बालिँदो रहेछ दाउरा। ग्यास पनि माथि अङ्कलले पठाइदिनु है भनेको, अब एक दुई दिनमा मात्र के कसो पो भन्दै हुनुहुन्छ जस्तो लाग्यो। अनि दाउरा कति चाहिन्छ, बाफ्रे बाफ्रे, सकियो अब। ल आगो पनि फुकियो। अन्त अब चाहिँ पानी जोड्नु पर्यो, लुगाहरू यति धेरै धुनु पर्ने छ कि आज त घाम लाग्छ र सो पानी जोड्नु जानु पर्यो। अझै बोल्नलाई बोल्न त पाइन्छ। आज त ढिलो आउनुभयो त नि आमै। अहिले गाई धुने काकाले धुन्छ, तपाईँ धुनुहुन्न? ढिलो आउँदै छिट्टो। अरे लु दुध पाक्दैछ, अब एकछिन लुगा धुनु पर्यो। पानी सानो त चढ्दैछ कि, ए कि त्यही नै छैन। ल साथीहरू लुगा धोइसकेको, यो दही बनिछ कि यसलाई खनाइदिनु पर्यो। अन्त अलिकति राखेर भरे फेरि लगाइदिनुपर्छ कि। अम्मा 1 लिटर दही, 1 लिटर दुधको अनि दही पनि टन्नै हुन्छ। ल अब चाहिँ चिया, अब चिया छोडौँ भनेको सासै फुस्केला जस्तो भयो कि। चिया छोड्नुभन्दा, ए सास फुस्किनुभन्दा बरु चिया नछोड्नु बेस्ट लाग्यो। आमामा चिया पिउन ढिलो हुँदा त पेट बटारेर बटारेर यस्तो आदत लाग्छ कि अब झन् मोटाउँछु होला हौ म। अझ के सब्जी खानु, आलु र गुन्द्रुक खानुपर्छ होला हौ। छोरी मान्छे चाहिँ के तरकारी पकाउनु भन्दा जुनी जान्छ अरे, छोरा मान्छे चाहिँ सौता ल्याइदिन्छु तँलाई भन्दा जुनी जान्छ अरे। त्यस्तै भएको छ यहाँ। अहिले चाहिँ मेरो खाना पाक्दैछ, कस्तो घाम लाग्दैछ। मैले मटर बाहिर निकालिदिएको छु कि सुकाउनु पर्नेछ। ऊ यहाँ छ एउटा मटर त देखिसक्दैन के साह्रोको होइन, खानु पनि किराहरू त अलिअलि पो हुन्छ त, छिनको छिन आएर छराएर ठुङ्गेर खाए मात्र त होइन नि। बल्ल पानी परेर घाम लाग्नु थाल्यो। अब त पानी अलिकछिन चाहिएको थिएन। बेरिया हे खाउ खाउ न खाउ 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 सबै खाउ। तिमीहरूले आखिर यो नखाइ छोड्ने छैन। यो त उप त तेल पो त यो त।
8:30 भएको छ। 10 11 1.5 घन्टामा त फरक गरिदिने।
तेल हो यो,
यसो त कति
कपालमा लगाउनु पर्यो भनेको। लिसुङ्गा त छि।
पोख्यो पानीसँगै सबै मिसिगएको छ।
एलेक्सालाई त आमालाई घरमा छोडाफ्नु पुग्छ, माथि आठ पानी आउँछ के हुन्छ। हामी शरणसँग जाने, कान्छा अङ्कल र आमाहरू हामी।
हाम्रो चाहिँ यहाँ सब्जी पाकिसक्यो, अन्त अचार बनाउनु बाँकी छ। धनियाँ लिनु हिँडेको आमा छोरा। बाटो हेर न, हिँड, धनियाँ लिनु हौ पर। एलेक्सले चाहिँ भात खाइसक्यो, अन्त मैले पनि यहाँ खाना थालेँ। खाना चाहिँ अघि खाएको थिएँ, भिडियो बनाउनै बिर्सेछु। एलेक्सले चाहिँ मोबाइल हेर्दैछ अहिले। खाने म्याम? यो महीसँग भात खाने बानी भएछ। मही बिना त भातै मिठो लाग्दैन। आजको पनि दही लाउनु पर्ने छ। भात खाँदा त के बोलिराख्नु। ओइ गर्दैछ। ल खाना खाने बित्तिकै यो चाहिँ सुत्यो। अब म चाहिँ नुहाउनु पर्ने छ साथीहरू आज। यो चाहिँ आज यो नुहाएन, अब भोलि पर्सि कहिले नुहाउँछ। मोबाइल चार्जमा राख्नु पर्यो। ल साथीहरू नुहाइ धुवाइसक्यो। मेरो एलेक्स उठ्छ अहिले। अबको 5 मिनट मेरो लागि। सुतै राखेर दाउरा जाउँ है भनेर बिस्तारै सनस्क्रिनहरू लगाएको त। बोजूसँग बस ल, म दाउरा लिएर आउँछु। ल बस न तिमी नै। किन अब बस्दै गरेर नसुत्ने मान्छेले ओइ चल्ला खेदाउँदैछ बोजू एलेक्सले त। बोजूले मार्नु होला नि। बस्दै गरेर म गुलेर आउँछु, सुँगुरलाई चारो दिनुपर्छ। अब 12 बजिसक्यो। चिटिक्क परे कि फोन हिँड्न। यो मलाई कस्तो राम्रो लागेर पहिला किनेको थिएँ, नलाई नै पुरानो भयो। यसको जोडी कहाँ रहेछ? साइज सानो भयो कि कसो पो भएर साइज नै सानो भएको। कस्तो महँगो पो पर्छ त्यस्तो त। बेबी बस्दै गर, म ऊ बाल्टिन लिएर आउँछु। ल म लिएर बाल्टिन लिएर आउँछु ल। ल साथीहरू, मैले चाहिँ मेरो बाबुलाई बल्लले फुस्काइराखेर हिँडेको, अब डोको बोको है भनेर छोडेर जान्छ भन्ने थाहा हुँदो हो। अनि पुच्छार झुन्डेको त लिसो जत्तिकै के हो र। हाम्रो बुवा चाहिँ अहिले फर्किनु हुँदैछ। ए 12 12:30 भइसक्यो, अहिलेसम्म मेलोमै हुनुहुन्थ्यो। अनि हिजो लडेको त पुरा निल्लै भएछ नि त साथी। आयो सप्रेको पाडा जसरी हिँडेर पनि अनि लडिँदैन। म त कति समयपछि जाँदैछु त हौ, झन्डै एक महिना हुन लागिसक्यो होला हौ दाउरा नबोकेको त। आज चाहिँ बल्ल जाँदैछु फेरि मेरो बाटो देखाइदिन्छु ल। पानी परेपछि चाहिँ हाम्रोमा चाहिँ अनि यस्तो हुन्छ एक कुलो। अब यो कुलो निकाल्नलाई पछि घुम्ता बेर लाग्दैन, ए सबै ट्याप्प पोरिदिन्छ कि यो फस्के माटो त्यही माथि सब चकाप हुन्छ नि। हरियो त बर्खा लागेपछि त हरियो के जताततै। अब कुलो नभएपछि त त्यसै मस्त भइहाल्यो नि हिँड्नलाई त। कत्रो ठुलो यो नहल्लेको भएर होला गुलियो रहेछ। टिपिराख्ने हल्लाइराख्ने म त मिलो हुन्छ यो पनि। देख्नुभयो त अस्ति त्यस्तो ठाउँमा पनि कसरी मकै हुन्छ भन्दै हुनुहुन्छ हाम्रो बुवाले गोडेर यहाँ ल्याइपुऱ्याउनु भयो। यस्तो राम्रो मकै आएछ है। यो हो नि त मेहनतको फल भनेको। यहाँ मस्ती पनि क्या राम्रो लाग्छ। यो भाइहरूको पनि गोड्ने बेला भएको रहेछ, तर गोड्न आएको रहेनछ। आमामामा ऐसेले त म यता नआएको त ऐसेले त आमा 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 के विधि हौ। ए पाकेर चराहरू पनि कहाँ गएछ खानु नि थपक थपक, तर किन पमिलो छ। ओइ अहिले चाहिँ म माथिबाट होइन मुनिबाट हिँड्नु थालिरहेछु कि भर बिस्तारै। पानी तर साह्रै उछिटिन्छ र दिमाग छिट खराब हुन्छ कि। ए कस्तो राम्रो मकै आएको छ। मेहनतको फल यसरी रङ ल्याउँछ। यिनीहरू अलि अगुवाहरू हो, यहाँ यिनीहरू अलि पछुवा। यतापट्टिको माथिल्लोपट्टिको त भर्खर यत्रो यत्रो हुँदैछ उम्रेर, कुनै उम्रिनु भर्खर एक दुई पात हान्दै होला। यो छिमाल छिमालको छ क्या हाम्रो आजभोलि, त्यही भएर आरामसे काम गर्ने हो बिस्तारै। देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखालाको सराले। दाउरा त बोक्नुपर्ने पनि अझै छ कति। आजको मौसम कस्तो राम्रो छ। यो चाहिँ भयो 5 थरको मिक्लाजुङ 1 बाटो त यहाँ सब टालिएको छ क्या हौ। यता यताको यिनीहरू सबै यता भुइँमा थियो। हाम्रो बुवाले बिचरा सबै साइड लाउनु भएछ। त्यता डढाएर यता पनि मकैले छर्नु भयो होला कि। कति चाहिँ काम पनि गर्नु सक्नु भएको। आमा म हाम्रो बुवालाई देखेर बेला बेला आफै छक्क पर्छ हौ। बिहानदेखि बेलुका 7-8 बजीसम्म एकछिन नबिसै दिन नै पछि फेरि हाम्रो घरमा एक दिन पनि मेरो आज छुट्टी म आज गर्दिनँ, म बिसाउँछु भन्ने नै हुँदैन।
लाग्छ आमा, यति साह्रो काम गर्नुहुन्छ कि। यता माथि त अस्ति बोकिसकेको नि त दाउरा, अब त ठाकर त पछि बोक्ने हो, अनि न त घाँस चाहिन्छ नि हो। यता पनि यत्रो यत्रो भएछ है, राम्रो मकै त आएछ है। ल अब चाहिँ दाउरा पनि घाँसले पुर्न थालेछ। ओ यता माथि पनि सानो सानो आएछ। भारी लाएर चलिदिनुपर्छ। मैले भारी ल्याइसकेँ, मेरो भारीलाई पनि यस्तो गर्मी भयो जस्तो छ, ल्याम्मै लडी गएको छ। अब कसरी उठाउने थाहा छैन, तर भरपूर्ण कोसिस छ मेरोदेखि। ओइ आए कति साह्रो चाककोतिर घोच्यो यो उसको झिक्राले। कस्तो ठाउँमा चाहिँ दाउरा पनि पसी गएको छ हो, फेरि कोचेप्राभित्र। ल घुँडा त्यही माथि पिल्सी गएको। आमामा मेरो भारी एकपट्टि साह्रो बङ्ग भएर मैले बिसाएको। कति साह्रो मान्छेलाई जे गरे पनि हुँदैन, घाम लाग्दा पनि उफ उफ मरे मरे, जाडो हुँदा पनि कति साह्रो जाडो बनिन्छ। मान्छेको जातले जति गरे पनि सन्तुष्टि मिल्दैन। आमामा आमा आइपुगेको यत्रो भइसकेको वास्तै छैन। बाटो त अहिले त कुलो नआएर राम्रो न राम्रो छ नि। बेबी यहाँ अहिले भरे बुबु खानु त आउलास् नि। छिटो यो मटर कसले छरायो? टाढै दुख्यो। आमामा मेरो यो कपाल यहाँभित्र मौरी जस्तै थियो, तर मौरी त होइन, त्यो कस्तो खालको थियो केले चिलो चिलो त्यस्तो भत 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 दुखेर फुल्दैछ नि। त्यही भएर मलाई यो लामो कपाल झकझकाउँदा पनि झर्दैन, बाक्लो त्यस्तै छ। चिलो चिलो आफूलाई कस्तो साह्रो परिराख्दा छोराछोरीहरू पनि छेउमा ल्याङ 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 गर्दै आउँछ त। कति साह्रो मेरो टाउको ठोक्यो। के चाहियो? रिस उठ्छ हौ बेला बेला त। ल एलेक्सले सबै चक्लेट लगाइदिएर मेरो अनुहारैभरि यत्रो फुली गएको छ हौ मेरो टाउको। यहाँ धन्न अनुहारतिर टोकिन रहेछ, कपालमा आएछ यत्रो फुली गएको छ यहाँ। झम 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 दुख्दैछ। भुजा अब चटपटे बनाएर खाने हौ, गिलो बन्दैछ। ल चटपटे रेडी। छि फोरी। Let me show you. पिरोले उठोस् न। पानी खै? पानी सक्यो? खाने? ए आमाले लाउनु बिर्सेछु, अस्ति किनेर लिएको थिएँ त, अब लाउँछु। ल पानी पुग्यो।
गर्छ छोराछोरी अनि होला नि तिनीहरू त।
कता कता सेट्याङ बट्याङ सरासर भएको अरे। त्यो सिलारी फर्कातिर जाँदैछ फिलिम
मलाई चटपटेले अम्मान हुने गरी नै बनायो। पानी पर्ने रहेछ है लु,
पर्छ।
मौसम यस्तो त पर्छ भन्दै थियो अरे त।
ओइ
मेरो घर त ताप्लेजुङ। त्यो मेरो लुगा पनि धुनुपर्ने थियो, अहिले बुवाले फेरि लाएर
बुवाले नभए एकै ठाउँमा राख्नुपर्छ हौ।
त्यो अस्ति अघि धुनु गएर भने चाहिँ बिर्सिहालेछु।
बुवाले त कुन
ऊ त्यो हरियो
यो बुवाले लाए त
त्यो मैले लाएर अघि राखेको धुनुपर्ने थियो, अहिले फेरि।
ए लाउँछ है बुवाले त लाउँछ।
अब सुरुमा दही लगाउनु पर्यो, बिर्सेपछि बिर्सेकै हुन्छ। यसको बेलको कहाँ छ फेरि? भोलिकोले भरिन्छ। ल साथीहरू, अहिले चाहिँ मेरो चिया पाक्दैछ। यो मर्च लगाइदिइहाल्नु पर्यो, कति साह्रो भात पनि उब्रेछ। अब यो कुखुराले त किन पो त्यहाँ बसेर नपत्याएको अरे मलाई। अब एकछिन हौ, भर्खर मोल्दैछु यहाँ झरेको ढुट्टो खानुलाई भनेर यस्तो हतार भइसक्यो यिनीहरू। दाल राख्नुपर्ने छ आज त। अहिले त्यहीँ हगेछ तेरो त्यो खुट्टा नि, म ल्याङठ्याङ ल्याङठ्याङ भएको नि तँलाई म मारेर खान्छु क्या। आज त भात पकाउन अलि ढिलो पो भयो क्या हौ, 6 बजिसक्यो। अरू बेला त भात 3-6 बजी पाक्थ्यो। फुलेको भौरा हिँडेको हो कि फुल सिलमा थाहा हो। ओइ बेलुकाको सरसफाइ सक्यो। अन्त आज चाहिँ आलु गुन्द्रुकको सब्जी। ओइ मान्छे के साह्रो कता कता हेर्दै हिँड्नु भएको हौ? बत्ती पनि पो गएछ नि, थुइक्का बत्ती पनि पो गएछ। ल आलु र गुन्द्रुक पाक्यो, अब चारो तताउँछु। अचार बनाउन बाँकी नै छ हो। ल अचार पनि रेडी भयो। यहाँ आऊ, यहाँ। अब म माया गर्दिनँ है फेरि यस्तो मान्छेलाई, भात पनि दिन्न नि म त। चकचक गर्ने मान्छेलाई पनि भात दिन्छ। अघि पानी पोखाएर ओह लिपेको हेर न आमाले जे गर त्यही दुखमा खाने। अब सो साथीहरू हामी चाहिँ खाना खायौँ, बाबुले पनि खायो। अन्त आज चाहिँ मम्मीले चारो लगाइदिनुहुन्छ ल। कस्तो त्यत्रो भात खाएर आउने, आज भोलि कति साह्रो दुध माग्छ हौ एलेक्सले त, म त रिस उठ्छ हौ। हेर्नु न यहाँ, यहाँ ल ल साथीहरू, आजलाई चाहिँ यति नै। अब जति भात खाए पनि यो जति ठुलो हुँदै गयो त्यति दुध माग्दो रहेछ। अब कहिले चाहिँ म चिराइतो लिएर लगाइदिन्छु कि। यता हेर्नु न, चिलाइतो लिएर लगाइदिउँ। कस्तो पेड प्रमोसन त्यस्तै गर्छ यसले त। ल ल साथीहरू, बाई बाई।